राधे समस्त भक्तजनलाई जय जय श्री राम। आज चाहिँ म तपाईहरुलाई मनुष्यको यो 5 ऋण कसरी चुकाउने त, के के गर्ने, 5वटा ऋण हुन्छ अरे मनुष्यलाई। 5वटा ऋणमा मध्येमा प्रथम ऋण भनेको पितृ ऋण, पितृ आफ्नो पूर्वजहरूको ऋण हुन्छ। पितृ ऋण चुकाउनलाई के गर्नुपर्छ त भन्दाखेरि श्राद्ध गर्नु पर्यो है, पूर्वजहरूको, और तर्पण गर्नु पर्यो। यति गर्यो भने पितृ ऋणबाट हामी छुटकारा पाउँछौँ। अब अर्को गुरु ऋण, गुरुको पनि जसले गुरु थापेको हुन्छ उनको गुरुको पनि ऋण हुन्छ। गुरुको ऋण चुकाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि गुरुको लागि सबै लोग सबके लिए अरूलाई पनि हामीले शिक्षित गर्न चाहिए। जस्तो गुरुले हामीलाई ज्ञान दियो त्यो गुरु गुण के अरे ज्ञान हामीले बाँड्नु पर्दछ अरूलाई पनि, अनि मात्रै गुरुको ऋण चुकिन्छ। म त ज्ञानी भएँ भनेर गजक्क परेर बस्यो भने त्यो ऋण हाम्रो चुकिँदैन। अब अर्को ऋण हुन्छ माता पिताको ऋण चुकाउनलाई के गर्नुपर्छ त भन्दा माताको ऋण चुकाउनलाई कन्यादान गर्नु पर्यो। काहीँ आफ्नोमा कन्या छैनन् भने पनि काहीँ सहभागी भयो भने त्यो माताको ऋण चुकिन्छ। पिताको ऋण चुकाउनलाई के गर्नुपर्छ त भन्दा पिताको ऋण चुकाउनलाई के गर्नुपर्छ त भन्दा सन्तान उत्पन्न गर्नु पर्यो। सन्तान उत्पन्न भयो भने त्यो पूर्वजहरूलाई उसले श्रद्धा तर्पण गर्छ, त्यसको लागि हामीले सन्तान उत्पत्ति गर्नु पर्यो। पुत्र उत्पन्न भयो भने हाम्रो पूर्वजहरूले सुख पाउँछन् भनेर यहाँ बताउनु हुँदैछ। अब 5 नम्बरमा धर्मका ऋण चुकाउने, धर्म पनि यो पनि एउटा ऋण हो नि। धर्म जब हामीलाई कसैले धर्ममा हामी धर्म दियो है, गुरुले धर्म दिनुभयो हामीलाई भने धर्मको ऋण चुकाउनुको लागि के गर्नुपर्छ त भन्दा धर्मको रक्षा गर्नु पर्यो, धर्मका प्रचार गर्नु पर्यो, समय दिनु पर्यो, धर्मलाई नै हामीले अगाडि बढाएर लानु पर्यो। त्यसले गर्दाखेरि हाम्रो त्यो धर्मको ऋण हामीले चुकाउन सक्छौँ भने। अब अर्को धरतीको ऋण पनि हुन्छ हामीलाई। धरती माताले हामी है धरतीमा नाना थरी गर्छौँ, हामी अपराध गर्छौँ नि धरतीमा, हामीलाई त कहाँ थाहा छ र यो जमिन हो भने हिँड्यो, तर धरती को हुनुहुन्छ भन्दा धरती माता हुनुहुन्छ। जस्तो आफ्नो तपाईँको माता हुनुहुन्छ त्यस्तै धरती माता पनि हुनुहुन्छ। मैले बिहानै त्यही भएर भन्ने गरेको छु, बिहानै उठेर हामीले धरती मातालाई प्रणाम गर्नुपर्दछ। त्यसले गर्दा धरतीको ऋण चुकाउनुको लागि त के गर्नु पर्यो भने कृषि अथवा रुख रोप्नु पर्यो, पेड लाउनु पर्यो, अनि चाहिँ धरतीको ऋण हामीले चुकाउन सकिन्छ। कृषि गर्नु पर्यो, धरतीमा पेड अथवा रुख रोप्नु पर्यो। त्यो गर्यौँ भने हामीले यी 5 ऋणबाट हामी मुक्त हुन्छौँ भनेर यहाँ बताउनु भएको छ। नमो भगवते वासुदेवाय नमः। आजलाई यति नै। जय जय श्री राधे।